इच्छा बाँचिरहन्छ। 28 डिसेम्बर। मेरो प्यारो जीवन, हिजो राति एउटा घटना भयो, तिमीलाई लेख्दैछु। लेख्नलाई साह्रै मन लागिरहेछ, कुन्नी किन हो। यहाँको लामो सडक, पुरानो कलकत्ता जाने सडक, तिमी जान्दछौ। औ त्यो भत्किएको पुरानो बेलायतीको मोटो लामो बेन्चीमा बसेर एक धुस्यनी दिनमा, यता धुस्यनी प्राय सधैँ हुन्छ, एउटी दुखिनीले सुनाएको भनेर पनि कथाहरू लेखिएका छन्। लामो बाटो कति निर्जन छ त्यो। दिनभरि झन् सकमन्न हुन्छ। उत्तिसका हाँगा बिगाभरि लागेका झुम्काहरू कालो भएर अचेल भुइँतिर खसिसकेका छन्। भँगेराको पाङ्ग्रे बथान दिउँसो के के टिपी खान सडकतिर उडी हिँड्छ। पहेँलो साँझ यो सडकमा छोटो छ, एक्कासी जस्तै रात परिहाल्छ। शून्यताको आत्मा भन्नु वा अर्कै केही जागेर दीर्घ नारी श्वास राति प्रत्येक यो बाटो जानेलाई साथ गर्छ, सम्भवतः रक्षा गर्छ। जुनेली रातमा पातहरू हल्लिएर टल्कन्छन्। सडक मास्तिरका अग्ला ढुङ्गाहरू चल्छन्। अघिल्लो घुम्तीमा केही घटना भयो लागेर आफू खेदिएको लाग्छ, तर हिँडाइ म रोक्दिनँ। म धेरैपल्ट यसरी यो बाटो हिँडेको छु र हिजो पनि हिँडेर आएर त्यही पुरानो बेलायतीको बलियो बेन्चीमा बिसाएँ। 10 नागिसकेको थियो। एउटा खोँडे जुन आकाशमा अछेक लागिरहेको थियो। कता नजिकैमा नाला बगेको कातर कलकल आवाज थियो। पारीतिर फारसहरू उज्याला कहीँ काला देखिन्थे। तुसारोमा खस्न थालेको उँभोको चिसो थियो। ओभरकोटको कालर जोडेर उठ्न लागेको थिएँ। तिनी आइरहेकी थिइन्। दगुरे झैँ हिँड्दै आइरहेकी थिइन्। एक्लै आइरहेकी थिइन्। यतै आइरहेकी छन्। आएर उसरी हस्याङ फस्याङ गर्दै मेरै अघिल्तिरबाट गइन्। म उभिसकेको रहेछु। उस्ती लागेको जुनमा जम्मै सेतो वस्त्रलाई हेरिरहेका रहेछु। बोलाउनुपर्छ मैले। कहाँ गएकी होलिन् यो बाटो? एक्लै जाने त्यसरी को होलिन् तिनी? ढाड मात्र देखाएर तिनी पर पुगिसकेकी थिइन्। सुन्नुहोस्, पर्खनुहोस्, कराएर रोकेँ मैले। सुन्नुहोस्, कहाँ जानुहुँदैछ तपाईँ? पछि फरक्क एकपटकसम्म नफर्की तिनी झन् आत्तिएर कुद्न थालिन्। मलाई त्यो देखेर सङ्कोच लाग्यो। मेरो इरादा नराम्रो थिएन कि मलाई, तर तिनले नराम्रो ठानिछन्। मलाई एउटा आपत ठानी एक्लै त्यसरी विपदमा दौडेर गइरहेकी। तर मैले पनि जानिनँ होला बोलाउन। भद्रासेको रुखको लामो अँध्यारो छायालाई पार गरेर पनि तिनी गइसकेकी थिइन्। त्यस उताको दमसैलो उकालो घुम्ती काटेर पनि गइसकेकी थिइन्। होइन, मैले जान्नै पर्छ किन तिनी भागिन् त्यसरी। म नराम्रो व्यक्ति होइन, दुश्चरित्र होइन। यो मैले बताउनै पर्छ तिनलाई, विश्वास गराउनै पर्छ। रोक्नै नसक्ने यो विचारले मलाई छोपेर ल्याउँछ। दोस्रो तर्क नगरी म उतै कुदेर गएँ जता तिनी भागेकी थिइन्। म कुद्दै आएँ, कुद्दै आएँ, त कति नै कुदेर अघि हेर्दा पनि देखिनँ तिनलाई। रेलिङमा अडेस लागेर सास बढेकाले पर्खेँ। कति नै तिनी दौडेकी भए पनि यति टाढा आइपुग्न नसक्ने हो। कहाँ अल्पिन बिचैमा? म मूर्ख जस्तो आँखा नहेरी कुदेछु कि? मनमा नै लाज र हाँसो उठ्यो। खेदेर मैले झन् तर्साएँ होला तिनलाई। तिमी लुकेकी छौ भने आऊ निस्क, म नराम्रो मान्छे होइन। एक्ला सडकमा मैले मासतिर तलतिर कराएँ। एक्लै तिमी जान हुँदैन यो बाटो, कसैलाई भए पनि साथी लिएर जाऊ, यो बाटो एक्लै डर छ। अघिभन्दा भेद केही थिएन। काला उज्याला रुखहरू उसरी जुनमा उभिएका छन्। सडक उसरी लमतन्न पसारिएको छ। यो जग्गा अब एकछिन सुत्छ र सुत्न आँटेको छ जस्तो भएको रहेछ। एकदमै तोलिँदै म फर्कन थालेँ। वरवर वरवर एक दुई ससाना बाटाका त्यान्द्राहरू सडकदेखि झरेर ओह्रालो गएका रहेछन्। के के सोचेर उभिरहेँ। हेरिपठाउँदा परेङ र उनीका बुचका र घारीहरू मात्रै थिम्याउन सकिन्थ्यो। अँध्यारो लाग्यो। जुन बादलको फोगटाले एकछिनलाई छेलिएको रहेछ। आफ्नो प्रेमीले अबेर तक आउन नदिएर उसलाई ढिलो बनाइदिएपछि हिजो बाटोको डर नमानी तिनी दौडेर त्यसरी फर्किरहेकी थिइन् भन्ने आज अहिले म बुझ्न सक्छु। जीवन त्यसो नभए कदाचित मैले त्यहाँ तिनलाई त्यसरी पर्खिरहेको अनि मलाई नै भेट्न तिनी त्यहाँ आएकी भए कस्तो हुन्थ्यो। तिम्रो प्रेम। 29 डिसेम्बर। जीवन। डाकमा तिमीलाई त्यो चिठी हिजो खसालेपछि आज तक अनेक आएर बितेका मसिना कुराहरूको चाहिँ यो एउटाको पनि कथा शेष भए सम्झेको थिएँ मैले। राति तर छटपटी बढ्न थाल्यो। 10 बजे कसैलाई नभनी निस्केँ। उहीँ पुगेँ, पर्खिरहेँ। हिजो किन भागिन् त्यसरी तिनी सोध्नेछु भनेर आफैलाई मैले छलिरहेँ। आज पनि आउलिन् उसरी। को अपत्यारलाई म चुप लाग्न लगाइरहेथेँ। इच्छा आज ज्यादै बलवान थियो। विवेक विरोध फैलाएर हानिरहेथ्यो। आज इच्छा तर सारा अस्तित्वमाथि अत्याचार गर्न सक्थ्यो। ओहो, आउँदैछिन् आज पनि तिनी। कति सुस्तरी आज आइरहेकी छन्।
कुनै विचारमा परेकी जस्तै शिर झुकाएर हिँड्दै आइरहेकी छिन्। सडक बीचमा खडा भएको मलाई तिनले देखिछन्। किन भागेकी तिमी हिजो त्यसरी? हिँडाइ रोकिन्छ। त्यसरी सुन, मेरो कुरा बुझिनौ? मसँग नबोल्नुहोस्। हिजोको सेतो लुगामा तिनी उभिन्। मैले भने, साथी गइदिन्थे, मानेकी भए। मलाई नराम्रो मान्छे सम्झ्यौ? मैले तपाईँलाई चिनेको छैन। घुमेर माथिल्लोपट्टिबाट जान थालिन्। 6 कदम हिँडेकी थिइन्। मैले सोधिसकेछु। सधैँ यही बेला फर्कन्छौ तिमी? हजुर। सधैँ तिमी यही बेला आउँछौ? हो, सधैँ यही बेला हुन्छ। हिँड, परसम्म पुर्याइदिन्छु म। मैले भने, नभाग्नु है। आज पनि हिजैको आधा कप्टेरो जुन आकाशमा लागेको रहेछ। चारैतिर सब वस्तु निश्चल जस्ता छन्। हिजो जस्तै मेरो हरेक कदमसँग जुन थर्कँदैछ। तपाईँ फर्कनुहोस् यहाँदेखि। 2 कदमपछि मेरो हिँडाइ पनि रोकियो। किन? कुनै अज्ञात अनिश्चित भय लागिरहेछ मलाई। किन? तपाईँ फर्कनुहोस्। सँगसँगै हिँड्दै गएँ उसैसँग म। तिनलाई हेरेँ, हिँडिरहेकी थिइन्। किन ढाकिएर हिँडेकी? जाडो लाग्यो? घर आइपुग्न लाग्यो। घरसम्म पुग्छु म। ओहो, तिमी कहाँबाट आउँछौ राति यति ढिलो? काम गर्छु। कहाँ काम गर्छौ? मौनता। बाइँ बस्छ। बताऊ मलाई। म त्यहाँ आउँदिनँ। मौनता। बाइँ पनि बज्दैन। हो, अस्पतालमा ड्युटी सकेर आउन पाउँछु। सधैँ यस्तै ढिलो हुन्छ। मलाई दया लाग्यो। हिजो कहाँ लुक्यौ तिमी? दुवै हिँडिरह्यौँ मात्र। कहाँ अल्पियौ तिमी? छोटो नारी हँसाइ सुने। सडकदेखि भङ्गालेर उँधो गएको एउटा गोरेटो, जुन हिजो मैले देखेको थिइनँ, मा पुगेपछि तिनी उभिन् मलाई फर्किदिने अनुनयमा। आउन दिन्नौ अब? तर तिनी जानलाई ओह्रालो फर्किसकेकी थिइन्। हर्षातुर थिएँ म त्यसै, तैपनि संयमतासँग एउटा प्रश्न सोधेँ। भोलि पनि आउँछु म। आऊ? उत्तर टाढाबाट, कुन्नी? म फर्केँ। जीवन कति हर्ष र आश्चर्य मनमा भरेर। पुरुषलाई प्रेम हुँदा किन आश्चर्य पनि लागेको होला। उसको नाउँ पनि सोधिनँ, अनुहार हेर्नै पाइनँ, तर पनि प्रेम भयो, प्रेम नै होला। म छिटो छिटो घर फर्किरहेको थिएँ। बाटोमा एउटा दुर्घटनादेखि अलिअलिले बाँचेँ। बाटोमाथिको ढुङ्गा के भएर लडेर आइहाल्यो, बजारिएर अघिल्तिर झऱ्यो, सदकै थुन्यो। एक फ्याँकले तलतिरको रेलिङ लचक्क कुच्यायो। म अलिकतिले बाँचेँ। चढेर ढुङ्गालाई नागेर वल्लोपट्टि आएँ अनि घर धेरै राति आइपुगेँ। तिम्रो प्रेम। 1 जनवरी। जीवन। दुनियाँदेखि बिल्याँटो भएर रातमा मेरो संसार जाग्दछ। सोच्न सक्छौ हिजो के भनिन् तिनले? भनिन्, इच्छा, इच्छा कति कतिले तपाईँलाई पाएको। बल मेरो इच्छा नै मात्र। बालुवाका कणहरू पानीले बगाए झैँ सकिएर त्यो गइरहेछ। मेरो बल चल्दैन, जीवन सकिँदैछ। रोदन। इच्छा सकिन्छ तिम्रो? मेरो त आफूभित्र इच्छा बढेर आयुलाई पनि नाग्न खोज्छ। हास्य। जीवन कस्तो लाग्छ? फेरि आएको जस्तो लाग्छ। मसँग अन्त तक जानुहुन्छ? तपाईँ फर्किदिनुहोस्। तपाईँ कहिले नफर्किदिनुहोस्। धुपीका छाया ओढेर हिँडिरहेपछि उज्यालोमा निकै बेर मैले पनि त्यहाँ गई बसौँ। ढुङ्गा कति राम्रो रहेछ, तिनले भनिन् अनि दिउँसो जस्तै भनिन्, कसैले देख्दैन? अह, त्यसो नभन्नु, इच्छा अलिक अझै पुरा भइहाल्छ, मैले गिज्याएँ। रातको अज्ञात प्रहरमा मैले उसलाई जानिदिएँ। प्रेम। 10 जनवरी। जीवन। तिनले भनिन्, प्रेम गर्न नपाई मर्नेहरू कति अभागी हुन्छन्। म चुडेल भएर पनि प्रेम गर्न आउने थिएँ। तिमीले साँच्चै भनेकी होइन? मैले सोधेँ। आज तपाईँ किन बेग्लै हुनुहुन्छ? तिमी साँच्चै तिमी त्यसरी आएकी छेउ? जीवनको भनाइमा भने मैले। तिम्रो अनुहार हेरौँ खै। प्रेम त गरिसके, अनुहार जस्तै हो सब। साल तानेर अनुहार उघारे। ओहो, दोष तपाईँको। यति राम्री रहेछन्, यति राम्री कि एउटी नारीले जति राम्री हुन सकूँ भनेर इच्छा गर्न सक्छिन् त्यत्तिकै राम्री, अथवा जतिकै राम्री होस् भनेर मैले इच्छा गर्न सकिरहेको थिएँ होला त्यत्तिकै राम्री थिइन्। भनी मलाई चुडेल सम्झेको तपाईँले? ढाड छाम्नुहोस् यी। तिमीले लेखेकै सम्झेर उसको ढाड हातले छामेर जाँचे। तम्म मासु भरिएको ढाड। बर दाँजमा मेरो ढाड हड्डी मात्र छ। होइन जीवन, तिमीले शोभालाई चुडेल भनेर साह्रै अधर्मी शङ्का गर्यौ। प्रेमिकाको कामनाको जोरदार बढ्दो इच्छा नै झट्ट अघिल्तिर साकार भएर युवतीको रूपमा आउँछ। तिमीले जुन लेख्यौ त्यो म अर्कै बुझ्छु। इच्छा थियो मेरो र तिनलाई प्रेम गर्न भेटेँ।
प्रेमको यो सामान्य उपकरण हो। हृदयमा इच्छा थियो, प्रेम थियो, तर व्यक्त नगरी मरेकाहरू इच्छा पूरा गर्न त्यसरी आउन सक्दा रहेछन् भन्ने तिम्रो भनाइ चुडेलहरूलाई साँचो होला, तर शोभाको सम्बन्धमा अतथ्य हो। शोभा, हजुर, म केही सोधौँ? सब कुरा सोधिहाल्नुहोस् वा केही पनि नसोध्नुहोस्, मलाई भय लाग्छ। मलाई पाइनौ भने के गर्छौ तिमी? खोजी हिँड्छु। अझै नपाए पर्खनेछु निन नआएसम्म। तिम्रो जीवन बाँडेर कति दिन अझ बाँच्न सकौँ? तिनी नै भनिरहेकी थिइन्। छिटो रित्तो यो उज्यालो। अलिक बेरपछि भनिन्, मलाई नराम्रो रोग छ। के? सोधेँ मैले। मलाई मृत्युको रोग छ। रोइसकेकी थिइन्। अचानक अघिकै त्यो फुल फेरि फुलेको रहेछ। आज पनि मैले त्यो गोरेटोसम्मै पुर्याएँ। गोरेटोमा टेक्नासाथ तिनी मलाई अर्कै लाग्छन्। जाँदा एकपल्ट हाँसिन्। धिमीधिमी उज्यालो कहाँबाट आयो? हात छोडेर गइहालिन्। म दिनको उज्यालो देखिरहेथेँ। केस र लुगा स्याहार्दै गइहालेँ। केही तल पुगेर एकपल्ट फर्केर हेरिन् अनि हाँसेर ओह्रालो गइन्। शोभा चुडेल भए अदृश्यहरूको जगतमा उनीहरूलाई पनि कति किसिमका कठिनाइहरू पर्दा रहेछन् क्यार। कति कारणले तिनीहरू रोइदिँदा रहेछन्। शोभा हिजो 1 बजिसकेर आएकी थिइन्। भनिन्, साथी बिरामी छ, दबाई गनाइरहेको थियो। जीवन शोभा तर प्रेतात्मा होइनन्। जसरी त्यो चिसो बेन्च सत्य हो, त्यो सडक, रात, मेरो यो शरीर, ती काला रुखहरू सत्य हुन्। शोभा उसरी नै सत्य हुन्। असत्य तिम्रो अविश्वास मात्र, तिम्रो प्रेम। पुनश्च त्यस रात सडकै थुनेर ढुङ्गा लडेको पनि एकदम सत्य हो। होइन कि भन्ने सन्देह निमित्यान पार्न म आफै हेर्न गइरहेछु। प्रेम। जनवरी 14। जीवन, मैले गएर हेरेँ, कहीँ पनि सडकमा केही भएको देखिँदैन। सडकको सारा लमाई ओहोर दोहोर गरी गरी खोजेँ। घटनाको सानो सङ्केतसम्म छैन। सबैलाई सोध्छु, केही भएको कसैलाई थाहा छैन। तिम्रो अड्कल साँचो हो। अस्वस्थ हुँदै गएको छु। मुड अधे वास्तविकता। मलाई बाँच्न लाउनेछ। जीवनको समग्रताले जुन सबैभन्दा विशाल र उच्च रहेछ। मलाई बाँच्नै पर्छ, बाँच्ने बल गर्नै पर्छ। मेरो सत्यताले चित्कार गरी गरी अब मलाई भनिरहेछ, विजातीय जानेर कुनै प्रेमिकालाई त्यागिन्न भने, गरिब र रोगी जान्दैमा कुनै प्रेमिकालाई त्यागिन्न भने, उसको भेद पाएँ भन्दैमा शोभालाई मैले कसरी त्यागौँ? कारण प्रेम प्रेमै हो, जसलाई गरिएको भए पनि। मलाई बाँच्नै पर्छ, बाँच्ने बल गर्नै पर्छ। तर जीवन, इच्छा इच्छाको त्यो भेट र अङ्गीकार भूतलमा जम्मै प्रेम र प्रणयहरूभन्दा माथिको र चोखो थियो। जीवनको छेकान तोड्न नसकी म त्यसलाई नै त्याजिरहेछु। जीवन ठुलै हुन्छ, प्रेम सानो। जीवितको इच्छाले मैले तिनलाई वा मृतको इच्छाले तिनले मलाई भेट्टाएर वारीपारी हामी लम्किरहेछौँ। प्रेम प्रेमै हो, जसलाई गरिएको भए पनि। सो प्राण कातर मैले उसलाई उन्मुक्ति दिन सकिनँ। अवशेष इच्छामाथि माटो, जीवाणु, अन्धकार लिएर त्यो कति काल पर्खेर रहिरहला। बाहिर हावा रोइरहेको छ। शोभा, म केही सोधौँ? सब सोधिहाल्नुहोस् वा केही नसोध्नुहोस्, मलाई भय लाग्छ। म सोध्छु। मलाई पाइनौ भने के गर्छौ तिमी? खोजी हिँड्छु। अझै नपाए पर्खनेछु निद नआएसम्म।